साथ सम्झेर आँखाभरि, साथ सम्झेर आँखाभरि आँसुका थोपा छल्दै झर्ने टाढा टाढा पर्खिएरै मन थाक्नेछ। Thank you.
धन्यवाद सरगमजी, धेरै राम्रो छ तपाईँको स्वर र हामीले धेरैवटा गीतहरू पनि सुन्यौँ। काठमाडौँमा रहेछ भन्ने कुरा सुनाउनु भयो, यो पनि खुसीको विषयवस्तु हो। र रमेशजी, हामी आज साहित्यिक सन्ध्यामा छौँ, तपाईँसँग अन्य कुनै कुराहरू छ कि?
हजुर, म त्यस्तो खासै त केही पनि आउँदैन त हजुर। आउने त मैले भनिहालेँ त्यस्तो कथा लिटरेचर त।
हजुर हजुर रमेशजी, हजुर। अनि अहिले तपाईँले चाहिँ तपाईँसँग कुनै प्रस्तुति छ भने राख्न सक्नुहुन्छ।
मेरो त्यस्तो खासै म प्रिपरेसन त छैन, तैपनि फेरि एउटा म मुक्तक भन्ने भन्छु कि गानाहरू गाउँदा पनि हुन्छ हो।
एकदम एकदम सगुनजी, यो हाम्रो आफ्नो कार्यक्रम हो। भर्सक आजको हाम्रो सब्जेक्ट साप्ताहिक सेड्युल छ। हाम्रो साप्ताहिक सेड्युलमा आजको कार्यक्रम आइतबारको कार्यक्रम हामी साहित्य लिटरेचर अन्तर्गत छौँ भने भोलिको कार्यक्रम हामी धार्मिक
टर्न भन्नुहुन्थ्यो म स्वाति, अब त्यही पनि मैले अहिले आफै बनाउनु पर्ने भयो है, त्यही भएर ओके यो सठिक छ। अब यदि होइन नमिलेको खण्डमा मेरो जति पनि फ्यानहरू हुनुहुन्छ कमेन्ट गर्नुहोला तल बक्समा। र मेरो एउटा जस्तो अहिले म आफै बनाइरहेको छु बिछोड भनेर होइन, बिछोड त हाम्रो त्यस बेला हुन्छ जब सेतो कफनले बेरेर लान्छ, कहानी त हाम्रो त्यस बेला मेटिन्छ जब जिउँदो शरीर आगोमा जलेर खरानी बन्छ। That's it. यो अलि कस्तो भयो है, आफै अब बनाउन हतार हतारमा आएँ, तै पनि thank you very much.
धन्यवाद सगुनजी, मिठो एउटा मुक्तकहरू सुनाउनु भयो, यसको लागि पनि धन्यवाद। र अहिले यहाँ हाम्रो इन्दिरा केसीजीलाई भर्खर स्क्रिनमा देख्दैछु म र धेरैजना साथीहरूको प्रस्तुतिहरू हामी सुनिसक्यौँ र इन्दिरा केसीजीबाट लान्छु म अहिले। इन्दिराजी नमस्कार,
नमस्कार, यहाँ स्थायी डायरीमा उपस्थित सम्पूर्ण मेरो साथीहरूलाई नमस्कार।
कहाँ हुनुहुन्छ?
म आज चाहिँ ममताकी खानी आमा हुन् प्रेरणाकी धनी। मेरी आमा म जति टाढा भए पनि आउँछ याद तिम्रो सधैँभरि। आमा बिनाको जिन्दगी सोच्न पनि सकिन्न, सबै चिज सकिन्छ किन्न, आमा किन्न सकिन्न। मिठो मसिनो खाना खाँदा सम्झिरहन्छन् हर पल, मेरो बाबु मेरो नानी के खायो भनी रुन्छन् धर धर। हिमालको हिउँ जस्तै सफा छ यिनको मन, छोराछोरीको सुख नै यिनको हो धन। निस्वार्थ माया गर्छिन् मेरी आमा मलाई, भगवानसँग वरदान माग्छिन् सधैँ राम्रो होस् मेरा छोराछोरीलाई भनी, मेरा छोराछोरीलाई भनी। धन्यवाद, धन्यवाद। यति नै मैले आजको चाहिँ कविता यति नै रचेँ। फेरि आउने दिनहरूमा चाहिँ अलिकति लामो अलिकति मिठो चाहिँ
धन्यवाद धन्यवाद इन्दिराजी, यो तपाईँको आफ्नै रचना हो।
हजुर, आफ्नै रचना। आज मैले यसो काम
तिम्रो बदलिएछ मलाई बिराम्रो सोच्ने मन, बिराम्रो सोच्ने मन बदलिएछ बदलिएछ तिम्रै मन बदलिएछ तिम्रै
चाहिँ यो न्युज डायरी लाइन अन भएको देख्नुभयो भने जरुर पनि कल हान्नुहोला।
हजुर, thank you.
भन्दै भन्दै म साथीहरूसँग अब आजको कार्यक्रमलाई लगभग लगभग समाप्त गर्न चाहन्छु र फेरि पनि यस्तो कार्यक्रमहरू, रमाइलो कार्यक्रमहरूमा हामी फेरि पनि उपस्थित हुन्छौँ भन्ने हामीलाई छ। र आउँदा दिनहरूमा पनि अन्य साथीहरू पनि आउनुहुन्छ यो कार्यक्रममा र एक आपसमा सबै कुराहरू सेयर गरौँ, हाँसौँ, रमाउँ भन्ने कुराहरू हो न्युज डायरीको स्काइप लाइनको कार्यक्रम। र यो कार्यक्रम हामीले एकदमै सुरक्षित रूपमा गरेका छौँ र कुनै पनि कार्यक्रममा र यसको च्याटिङ म्यासेजमा कुनै पनि नराम्रो कुराहरू नलेखिदिनु हुन पनि हामी सम्बन्धित सम्पूर्ण युनिटका साथीहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। र यहाँ हामीले चाहिँ प्रत्यक्ष रूपमा कार्यक्रममा कुनै पनि क्राइम नहोस् भनेर हामीले विभिन्न टेक्निकली मेथडहरू लगाएको छ र कार्यक्रम पूर्णतया रेकर्ड छ। र त्यो भएकोले गर्दाखेरि साथीहरूले यो कार्यक्रममा आउनुहुने साथीहरूले, यहाँ रहनुहुने दिदी बहिनीहरू र यहाँ हुने विभिन्न विभिन्न ठाउँका साथीहरू।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुँदले अभिशेष देओस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ। शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने, अखण्ड बत्ती पथ दर्शक रहोस्। सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायु।